यो सबै पुरै यो मसान घारी जस्तो लाग्यो क्या मलाई हैन। म त के भयो के भयो एकैछिनमा। आज चाहिँ मेरो क्या ठुलो तथा रहेछ यार। धन्न। यो चाहिँ खासमा यहाँनिरको चाहिँ हाइवे पुलिस रहेछ हैन। कस्तो यार एकदम ठुलो दिन रहेछ यार, आज भाग्यले बसा यार। यहाँनिर चाहिँ पुरै मैले यो बिस्कुन लाएर राखिरहेको छु। अनि आज चाहिँ मैले एकदमै धेरैभन्दा धेरै दुःख पाइरहेको छु कि। Okay, thank you, thank you. यहाँनिर चाहिँ मलेसिया 16 किलोमिटर भनेर लेखाएर रहेछ। अब मेरो साइकलले त्यहाँनिर छोडेर आएको छु मैले। यो दमकलले पानी हाल्दै हिँडिरहेको रहेछ के, क्या पुरै फोर्सले हानी रहेछ। तपाईँको नि नेपाल पुग्ने ठुलो सपना छ, कहिले जानुहुन्छ त नेपाल?
बहुत ठुलो सपना छ।
अहिले चाहिँ म थाइल्यान्डमै छु। अब यहाँबाट चाहिँ त्यही 16
यहाँ छैनन् कोही पनि चिन्ने मान्छे।
बालेन शाहलाई चिन्ने कोही पनि छैनन्।
माइली आमाले चिन्नुहुन्छ।
अनि त्यसपछि यहाँनिर चाहिँ मेरो साइकलको वेट कति छ भनेर मैले थाहा पाएकै थिएन। 10 केजी रहेछ क्या, ठ्याक्कै त्यहाँ 80 केजी देखाइरहेछ। यो चाहिँ खासमा हाम्रो नेपालतिरको यो रेडबुल जस्तै हुने रहेछ क्या, यसको फ्लेभर, यसको स्वाद होइन। So thank you so much. So साथीहरू, यति बेला मेरो चाहिँ पुरै साइकल आइपुगेको छ। Yeah okay, yeah okay, thank you so much, thank you. पर पुरै त डाँडाहरू देखिरहेको, पुरै त्यो माथि पुरै देखिरहेको, त्यो चाहिँ सायद मलेसिया नै हुनुपर्छ है।
Train 171 to Hat Yai Junction.
Passport पनि देखाउनु पर्ने छ है, किनकि त्यो बोर्डर साइड भएर पनि होला होइन। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ एपिसोडमा। यति बेला म छु थाइल्यान्डको राजधानी ब्याङ्ककमा र अस्ति चाहिँ म 3 दिन अगाडि आएर चाहिँ यो मन्दिरमा बसेँ। यो चाहिँ थाई नेपाली समाजको यो त्रिनाथ मन्दिर रहेछ र यो ठाउँलाई चाहिँ त्रिपोत भनिने रहेछ।
म बसेको मन्दिरभित्र चाहिँ यस्तो छ है। सो सबै कुराहरू तपाईहरु हेर्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ यो चियाहरू खानु पर्यो भने चाहिँ यो भाँडोबाट निकालेर खान सकिने रहेछ। यहाँनिर चाहिँ पुरै यो कपहरू छ कि, यतातिरको कपहरूको एकदम यो विशेषता के छ भने यो चाहिँ खासमा प्लास्टिकै हो होइन, तर यहाँनिर चाहिँ पुरै यस्तो समात्ने छ कि, यसरी साइडबाट होइन, यसरी समातेर खान सकिन्छ। यहाँनिर चाहिँ पुरै दुध चिया नै दुध चिया छ कि, यहाँनिर पुरै यसरी गर्न सकिन्छ होइन। अहिले चाहिँ म गर्दिनँ। अनि अघि कुराकानी गर्दै हुनुहुन्थ्यो नि यहाँनिर बालेन शाहलाई चिन्नुहुन्छ भनेर सोध्दै गर्दा तपाईँले चिन्छु भनेर भन्नुभएको थियो नि, त कसले भन्नुभएको चिन्छु भनेर चाहिँ?
यहाँ छैनन् कोही पनि चिन्ने मान्छे।
बालेन शाहलाई चिन्ने कोही पनि छैनन्?
माइली आमाले चिन्नुहुन्छ, माथि हुनुहुन्छ माछा।
तपाईँ चाहिँ चिन्नुहुन्न?
म त कसलाई चिन्दैन भाइ, आफूले आफूलाई मात्रै चिन्छु।
आफूले आफूलाई मात्रै चिन्नुहुन्छ। अहिले चाहिँ यहाँनिर सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँनिर खाना खाइरहनु भएको सबैजना नेपाली हो है, नेपाली मान्छेहरू। अनि त्यसपछि नेपाली खाना, यहाँनिरको थाई नेपाली र बर्माको नेपालीहरू हुनुहुन्छ है। तर यो मन त हाम्रो नेपाली नै हो। र आज चाहिँ म यहाँबाट ट्रेन स्टेसनतिर जान लागिरहेको छु र म चाहिँ यही ठाउँमा सुतेँ र मेरो साइकल रेडी भइसकेको छ, भित्र एउटा ब्याग छ। फाइनली साथीहरू, यति बेला चाहिँ म आइपुगेको छु बानछुइङ ग्रान्ड ट्रेन स्टेसनमा आइपुगेको छु र यही नै हो। र यहाँबाट चाहिँ मलेसियाको बोर्डरसम्म चाहिँ यो पदाङ बेसरसम्म चाहिँ ट्रेन जान्छ। मान्छेहरू भित्र गइरहनु भएको छ, मेरो साइकल त्यहाँनिर छ होइन। जम्मा म त्यहाँबाट आएको ठाउँबाट चाहिँ त्यो सीपोर्ट मन्दिरबाट चाहिँ म बसेको मन्दिरबाट चाहिँ यहाँनिर जम्मा 21 किलोमिटर मात्रै हो क्या। तर म भित्र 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 छिर्दै आएँ होइन। अहिले चाहिँ मलाई ल त्यहाँबाट ल श्रीपोर्ट त जहाँबाट आइस् त्यहाँनिर जा भनेर कसैले भन्छ भने म जानै सक्दिनँ क्या।
किनकि त्यो फ्लाइओभर लिएर फ्लाइओभर पुरै माथि माथि पुरै यो फ्लाइओभरहरू चढेर होइन, यति धेरै बिजोक यति धेरै कष्टका साथ चाहिँ यहाँनिर आइयो होइन। साइकल यहाँनिर छ, अब भित्र चाहिँ म जान लागिरहेको छु। यो चाहिँ gate number 4। Yeah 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 yeah, where are from? China. Oh yeah, I coming your country. साथीहरू अनि यहाँनिर चाहिँ आएँ म। अनि आज चाहिँ पुरै ट्रेन पुरै फुल प्याक छ अरे क्या। यहाँबाट थाइल्यान्ड र मलेसियाको बोर्डर पदमबेसर जाने चाहिँ पुरै ट्रेन चाहिँ पुरै प्याक छ अरे। अनि त्यसपछि भोलिको नि पुरै फुल प्याक छ अरे क्या। अनि म सोचिरहेको छु के गरौँ भनेर होइन, मैले डिसिजनै लिन सकिरहेको छैन। म चाहिँ ठ्याक्कै यहाँनिर आइसके पछाडि चाहिँ त्यहाँनिर यो 14 नम्बरको टिकट काउन्टरमा जानुपर्ने रहेछ। अनि 14 नम्बरको टिकट काउन्टरमा गएर त्यहाँनिर गएर मैले धेरै इन्क्वायरी गरेर आइसकेँ, केही अप्सन छ कि भनेर सोधेको, केही पनि अप्सन छैन अरे होइन। अब एकछिन म यहाँनिर सोची हेर्छु, मैले यहाँबाट फ्लाइटमा जान सकिन्छ कि कुलालाम्पुर मलेसिया भनेर पनि हेरेँ। फ्लाइटमा चाहिँ जम्मा 5100 देखाइरहेको छ पर्सिको दिनलाई, तर फेरि यहाँ बस्दा फेरि अर्को खर्च हुन्छ नि त होइन। अनि फेरि कति केजी लान मिल्ने हो भनेर मैले भित्र हेर्न सकिरहेको छैन क्या। म अब एकछिन सोध्छु कि नत्र यहाँबाट फुकेट गएर, यो थाइल्यान्डकै फुकेट गएर फुकेटबाट पदमबेसर जानु पऱ्यो होइन। तर फेरि मसँग धेरै दिन छैन कि, आज 6 तारिक भइहाल्यो, अनि 12 तारिकसम्म मात्रै छ क्या मेरो यहाँनिरको होइन डेट चाहिँ। त्यही भएर म एकछिन सोध्छु के गर्ने के गर्ने भइरहेछ यार, तनाव भयो। यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन क्या। अबदेखि चाहिँ ट्रेन चढ्नु पऱ्यो भने चाहिँ अघिल्लो दिनै टिकट काट्ने हो कि, हिजै आएर काट्नु पर्ने छ होइन। अनि म आज यहाँ जाने भन्न खोजेको यो ट्रेनमा चाहिँ रातभरि पुरै सुतेर जान मिल्ने खालको हो कि, यो स्लिपिङ पुरै त्यो बङ्कर भएको जस्तो टाइपको हो होइन। अनि तर यत्रो दुःख गरेर यहाँनिर आइयो, अब यहाँनिर पुरै प्याक छ अरे क्या, के गर्ने के गर्ने। र मैले यहाँनिर चाहिँ 258 भाटको चाहिँ टिकट लिन लागिरहेको छु। मेरो पासपोर्ट पनि देखाउनु पऱ्यो यहाँनिर, अनि के के भयो भनेर चाहिँ अलिकति पर गएर भन्छु ल। सुरुमा चाहिँ म यहाँ टिकट लिन लागिरहेको छु। ओके, 2 what, okay. Passport पनि देखाउनु पर्ने छ है, किनकि त्यो बोर्डर साइड भएर पनि होला होइन।
Train 171 to Hat Yai Junction. Departure time at 3:10 p.m. Third class with fare. The train depart at gate E.
E gate E.
Yes.
Okay.
And the bicycle will send the station outside.
Yeah, okay okay.
Yeah.
अनि अहिले चाहिँ बाहिरतिर चाहिँ पुरै पानी परिरहेछ कि, माथिबाट सुट गरिरहेको छु होइन, यति धेरै झमझमझम पानी परिरहेछ कि। मैले अघि नै चाहिँ साइकल चाहिँ तल राखेको थिएँ, बाहिर राखेको थिएँ, अनि साइकल हराउन सक्छ भनेर अनि त्यसपछि फेरि यता भित्र ल्याएर राखेको छु क्या तल होइन। अनि म चाहिँ ठ्याक्कै तलबाट 4 तला माथि छु कि, ठ्याक्कै आजको रात चाहिँ म यही बेडमा सुत्दैछु होइन। यहाँनिर चाहिँ एसी पनि छ, अनि यहाँनिर एकजना रहेछ क्या, बाहिरको फर्कनरै रहेछ होइन। अनि यहाँ अरू बेडहरू पनि छ, तर सबै खाली छ होइन। गुड मर्निङ साथीहरू, अनि आज अर्को दिन। हिजो चाहिँ मलाई थाइल्यान्डको यो ब्याङ्कक छोड्न लेखेकै रहेनछ क्या, अनि त्यसपछि आज जाने भनेर हिजो चाहिँ मैले ट्रेनमा टिकट काटेर यहाँनिर आएर बसेँ। यो चाहिँ म हिजो बसेको होस्टेल भयो होइन। म यहाँबाट चाहिँ चेकआउट भइसकेँ। अनि आज चाहिँ मेरो रातिको यात्रा छ ट्रेनमा। अनि बेलुकाको लागि चाहिँ मैले यो चाहिँ यहाँनिर चाहिँ पानी छ होइन, पानी छ, त्यसपछि यो चाहिँ यहाँनिर यो खाजा छ। अनि अर्को कुरो मैले यहाँनिर यो चित्रमा देखाइरहेको छ नि होइन, यो पनि किनेको छु कि, यो एकदमै मिठो हुन्छ भनेर होइन। त्यसपछि यहाँनिर यो खाना पनि छ होइन, 7-Eleven गरेर लिएर आएको होइन। बेलुका अब के हुने हो कसो हुने हो थाहा छैन होइन। अहिले चाहिँ यहाँनिरको ठ्याक्कै 1 बजेको छ। अनि अब चाहिँ यहाँबाट चाहिँ म साइकल चलाउँदै चलाउँदै ट्रेन स्टेसनतिर चाहिँ जाँदैछु। आज त पुरै ब्याङ्ककको वेदर त होइन एकदमै पुरै खत्तम छ कि।
आउँदा आउँदै पुरै भिजिन्छ कि भन्ने डरले होइन, हतार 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 गर्दै गर्दै आएँ म होइन। मैले यो दारी काटेको होइन, यो दारी चाहिँ मैले त्यो श्रीपुथ मन्दिरमा काटेको होइन। यो दारी काट्न ठुलो सङ्घर्ष गरेर काट्नु पऱ्यो होइन। त्यो सानो कैँचीले पुरै 1 घन्टा लाएर काटेको मैले होइन। मलाई चाहिँ क्या कस्तो क्या फुच्चे देखिरहेको जस्तो महसुस भइरहेछ क्या, म आफूलाई कस्तो कस्तो देखिरहेको जस्तो क्या, म आफ्नो अनुहार हेरेर आफूलाई लाज लागिरहेछ क्या। साथीहरू अहिले चाहिँ म हिजोकै ट्रेन स्टेसनमा आइपुगेको छु। अघि नै पुरै यहाँनिर आएर लाइनमा बस्दै गरे हुने रहेछ होइन। अनि यहाँनिर चाहिँ उता पर त्यो गेट नम्बर ई देखिरहेछ नि, त्यहाँबाट छिर्ने छ। यहाँ चाहिँ सबै पुरै यो लाइनै लाइन छ कि। अनि यहाँनिर आएर पुरै म साइकल समातेर बसिरहेको छु। यहाँनिर एकैछिनमा पुरै लाइन सबै भाडियो कि।
अनि यहाँनिर चाहिँ के के भयो है, मैले चाहिँ यो ट्रेनमा चाहिँ साइकल लिएर जान चाहिँ नमिल्ने भयो। अनि त्यसपछि मैले त्यहाँनिर स्टेसनमा रहेका रेलका कर्मचारीहरूसँग चाहिँ कुराकानी गरेँ। तपाईँहरूको आन्तरिक समस्याले गर्दाखेरि मैले किन दुःख पाउने भनेर भने होइन। खासमा म मात्रै यसरी नै जाने भए त हिजो नै गइसक्थेँ यहाँ ब्याङ्ककबाट, तर साइकल पनि लिएर जाने भएर चाहिँ म एक दिन वेट गर्नु परेको थियो। अनि तर यसमा पनि मैले साइकलै नलिकन जानुपर्ने भयो क्या। साइकल यहीँ छोडेर जाँदैछु। अनि उनीहरूले चाहिँ अर्को ट्रेनमा साइकल पठाइदिन्छु भनेका छन्। सो अब के के हुन्छ हेरौँ है, भोलि मेरो साइकल आउँछ कि आउँदैन।
अनि यति बेला अहिले चाहिँ अर्को स्टेसनमा आइपुगेँ। आजको रातभरि यो ट्रेनमा यात्रा गर्दैछु। अनि यो यात्रा चाहिँ मेरो 14 घन्टा त्यस्तै 50 मिनट जतिको हुँदैछ। अब हेरौँ कति बेलासम्म पुग्छ होइन। किन यतातिरको ट्रेनमा चाहिँ भित्रभित्र पुरै यो खानेकुराहरू बेच्न लिएर आउने पनि चलन रहेछ है। साथीहरू यहाँनिर चाहिँ के के भयो के के भयो क्या, म चाहिँ खासमा यो सिट नम्बर मात्रै हेरेर नआउने रहेछ, यो कार नम्बर पनि हेर्नुपर्ने रहेछ। अनि म चाहिँ पर 6 नम्बरको यो डब्बामै बस्दैछु क्या होइन। अनि आज चाहिँ मैले एकदमै धेरैभन्दा धेरै दुःख पाइरहेको छु कि, यति धेरै दुःख पाउँछु भनेर चाहिँ मैले सोचेकै थिएन होइन। अब मेरो साइकलले त्यहाँनिर छोडेर आएको छु मैले, अब थाहा छैन होइन। फेरि यो चाहिँ बिच बिचमा रोक्दै रोक्दै मान्छेहरू हाल्दै हाल्दै जाने रहेछ होइन। अनि अहिले चाहिँ ठ्याक्कै रातको 8 बज्न लागेको छ। यो चाहिँ मेरो खाना भयो र यो चाहिँ यहाँनिर चाहिँ मसँग चाहिँ माछा र भात छ है। Welcome to हाटाई साथीहरू, यति बेला म आइपुगेको छु ह्याट एआई, अलिकति नाम पनि गाह्रो गाह्रो छ होइन। यति बेला चाहिँ बिहानको 6 बजेर ठ्याक्कै 17 मिनट गएको छ र यहाँनिर चाहिँ म झरेको छु र अहिले चाहिँ 18 मिनट गयो होला होइन। ठ्याक्कै अहिले चाहिँ 19 मिनट गइसकेको छ होइन। ठ्याक्कै म चाहिँ यही रेलमा आएको होइन। रातभरि एकदम कस्तो यात्रा समग्रमा भन्नुपर्दा ठिकै भयो, तर अलि राम्रोसँग सुत्नै पाइएन क्या, किनकि मलाई चाहिँ पछि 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 तानिरहेको थियो अनि चिसो पनि भयो होइन। अनि मैले मेरो यो दुईवटा ब्याग चाहिँ निकालिसकेँ। मलाई यहाँबाट भर्खरै जानकारी गराउनु भयो होइन। अर्को ठ्याक्कै अब 15 मिनट पछाडि चाहिँ अर्को ट्रेनमा चाहिँ मेरो साइकल आउँदैछ अरे होइन। अनि उहाँले चाहिँ उता स्टेसनमा, जुन स्टेसनबाट आएँ ग्रान्ड त्यो स्टेसनमा फोन गरेर, ग्रान्ड स्टेसनमा फोन गरेर सबै सोधेर चाहिँ उहाँले मलाई भन्नुभएको छ। अनि मलाई साइकलको के पैसा तिरेनौ भनेर भन्नुभयो यहाँनिर होइन। मैले तिरेको छैन, त्यो साइकल धेरै हलुका छ भनेर भने होइन। अनि साइकलको चाहिँ अब मैले यहाँनिर 100 भाट तिर्नुपर्ने हुन्छ अरे होइन, त्यही भन्नुभयो यहाँनिर। ट्रेन आउन्जेल चाहिँ यो सामानभित्र राखौँ न भनेको, यो सामान हराउन सक्छ, म राख्दिनँ भनेर भन्नुभयो कि। भोक पनि लागिरहेको छ, के त खानुपर्ने हो, पसलहरू त त्यहाँनिर छ होइन। So thank you so much. So साथीहरू, यति बेला मेरो चाहिँ पुरै साइकल आइपुगेको छ। साइकलमा चाहिँ यहाँनिर चाहिँ पुरै यसरी लक पनि लगाइदिएर रहेछ है। मैले यसको 100 भाट तिर्नुपर्छ होइन अब यसको। अनि यताउति केही क्र्यासहरू केही भएको छ कि भनेर हेर्दैछु म। टायरहरू सबै राम्रो छ होइन। Okay, thank you, thank you. यहाँ ठ्याक्कै म चाहिँ साइकलमा सबै सामानहरू प्याक गरेर उताबाट आएँ होइन। अनि यहाँनिर चाहिँ पुरै यो चिकनहरू मासुहरू यसरी यहाँनिर चाहिँ बेच्न राख्नु भएको रहेछ क्या। भोक पनि धेरै लागिरहेछ नि त। अनि मैले चाहिँ यो एक पिस चिकन किनेँ, यो चाहिँ मलाई यहाँनिरको ठ्याक्कै 25 भाट पऱ्यो होइन। चिसोहरू चाहिँ यसरी यहाँनिर यो पानीमा डुबाएर राख्ने चलन छ कि होइन, तर यो धेरै नै चिसो हुन्छ। त्यो चाहिँ यहाँ यो चाहिँ यहाँनिरको यो लोकल यो फ्रिज जस्तै रहेछ क्या होइन। अब यहाँबाट चाहिँ म 7-Eleven जान लागिरहेको छु। यहाँनिर चाहिँ भ्याकुताको मासु नि हुनसक्छ है, यो भ्याकुता सर्प सबैको मासु हुनसक्छ होइन। ट्रेन स्टेसनबाट त्यस्तै 1-2 किलोमिटरभित्र छिरेर आएको छु म यहाँनिर होइन। र यतातिरको बजार, यतातिरको सिटी चाहिँ यस्तो रहेछ है। अनि म चाहिँ यहाँनिरको एउटा यो वातमा आएको छु। यो वातमा चाहिँ म यहाँनिर फ्रेस हुनको लागि आएको होइन। अहिले यहाँनिर 8 भइसकेको छ। म यहाँनिर आएर चाहिँ वासरुम पनि गएँ, त्यसपछि हातको नङ पनि काटेँ, त्यसपछि मुखहरू पनि धोएँ, एकदम फ्रेस भएँ होइन। अनि यो चाहिँ यतातिरको यो मन्दिर भयो होइन। यो मन्दिरको साइडमा यहाँनिरको यो वातको साइडमा चाहिँ यसरी यो के को भुराहरू रहेछ यो खासमा परेवा त होइन जस्तो लाग्यो मलाई, ढुकुरको पुरै बच्चाहरू यसरी बेच्न राख्नु भएको रहेछ क्या, पुरै चारो पनि हालेर होइन, पुरै ढुकुरै हो रहेछ क्या। यसरी मन्दिरको साइडमा बेच्न बस्नु भएको रहेछ। यता साइडमा चाहिँ दाइ पुरै बाइक धोइरहनु भएको छ है। अनि यहाँनिर चाहिँ यो सिटीमा चाहिँ के रहेछ भने यो साइकल लेन पनि रहेछ क्या, एकदमै इन्ट्रेस्टिङली होइन। मलाई एकदम मन परेको कुरो चाहिँ बाबु साइकल यात्रा गरिरहेछ भने त यो साइकल लेन देख्दै गर्दा धेरै नै खुसी लाग्ने रहेछ क्या। साइकल लिएर अहिले चाहिँ म यहाँको 7-Eleven आएको छु। मेरो साइकल चाहिँ त्यहाँनिर छ। अनि यहाँको 7-Eleven चाहिँ मैले खाना पनि किनेर लिएर आइसकेको छु है। यहाँनिर चाहिँ पुरै मैले यो बिस्कुट लाएर राखिरहेको छु। म चाहिँ अब यो सबै खानेकुराहरू खान लागिरहेको छु। यहाँनिर चाहिँ मेरो चौचौ छ, अनि त्यसपछि यहाँनिर चाहिँ भात छ होइन, अनि यहाँनिर यो मासु पनि छ। अनि यो चाहिँ अघि बिहान किनेको चौचौ है, यति धेरै रातो हुने रहेछ क्या यो त होइन। अनि यो चाहिँ सायद पिरो होला। यहाँनिर त मेरो ब्याग छ होइन। सो अब यहाँनिर चाहिँ उभिएर चाहिँ म खान लागिरहेको छु। यो चौचौ चाहिँ मलाई थाइल्यान्ड आएर यति धेरै मन परिरहेको छ कि मैले जिन्दगीमा पहिलोपल्ट खाएको मैले यो चाहिँ यो चौचौ होइन। अनि यहाँनिर चाहिँ क्या आश्चर्यचकित पर्ने कुराहरू रहेछ क्या। यो सबै पुरै यो मसान घारी जस्तो लाग्यो क्या मलाई होइन। म माथिबाट गइरहेको थिएँ, तपाईँहरूलाई यसो देखाउँ भनेर आएको होइन, के चाहिँ होला भनेर होइन। तर त्यस्तै लाग्यो क्या मलाई, पर परसम्म छ क्या पुरै, आँखाले भ्याउन नसक्नेसम्म छ। यो पुरै धारो धारो जस्तो मात्र बनाइदिएको छ क्या पुरै। यहाँनिर चाहिँ यत्रो क्या पुरै चौरेभरि त्यही नै थियो। तर त्यहाँ त मैले मान्छेको देखिरहेको छु क्या, ऊ त्यहाँ पर मैले मान्छे देखिरहेको छु क्या होइन। साथीहरू यहाँनिर चाहिँ यो ट्रकहरूमा यो ट्रकहरूको वेटहरू चेक गर्ने सामान रहेछ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ मेरो साइकलको वेट कति छ भनेर मैले थाहा पाएकै थिएन। अनि यहाँनिर चाहिँ मैले चेक गरेको, मेरो साइकलको वेट चाहिँ ठ्याक्कै 10 केजी रहेछ क्या, ठ्याक्कै त्यहाँ 80 केजी देखाइरहेछ। म चाहिँ 70 केजी छु, अनि यो साइकल चाहिँ 10 केजीको छ कि होइन। यो चाहिँ खासमा यहाँनिरको चाहिँ हाइवे पुलिस रहेछ होइन। यहाँनिर चाहिँ पुरै गाडी पनि छ, हेर्न सक्नुहुन्छ होइन। अनि यहाँबाट चाहिँ मैले यो बोतलमा पानी भर्नुहुन्छ भनेर सोध्नुभयो उहाँले। अनि मैले यहाँ बोतलमा चाहिँ पानी पनि भरेको छु होइन। चिसो रहेछ पुरै पानी। मैले पानी पनि खाएँ, यहाँनिर रेस्ट पनि गरेँ, मुख पनि धोएँ, फ्रेस पनि भएँ होइन। अनि यतातिरको यो चाहिँ पुलिसको भ्यान भयो है। यो खिच्न चाहिँ नमिल्ने होला, तर मैले चाहिँ खिचिरहेको छु होइन। यस्तो छ यतातिरको। सुरुमा चाहिँ म त्यहाँनिर गएको थिएँ, अनि त्यहाँ उहाँले चाहिँ भन्नुभएको थियो कि यहाँको प्रहरी हुनुहुँदो रहेछ होइन। अनि के आज यहाँनिर बस्न खोज्नु भएको भनेर भन्नुभयो, होइन मैले भनेँ होइन। आज चाहिँ मेरो क्या ठुलो दशा रहेछ यार, धन्न भगवान्ले बचाए होइन। साइकल उधाएर चलाएर आउँदै थिएँ, आउँदा आउँदै होइन यस्तामा क्या पुरै यो यताबाट साइकल चलाएर आउँदै थिएँ, यहाँनिर पुरै यो किरा बसे जस्तो गरेँ होइन। धन्न क्या मलाई चाहिँ केही पनि भएन कि। साइकल ठ्याक्कै यहाँनिर यस्तो अवस्थामा छ। आज कस्तो यार एकदम ठुलो दिन रहेछ यार, आज भाग्यले बचायो यार। आम्मामा, म त के भयो के भयो एकैछिनमा। त्यहाँ अगाडि चाहिँ के भयो भने त्यहाँ एउटा फ्याक्ट्री रहेछ, पुरै मेसिनले काम गरिरहेको रहेछ। अनि त्यहाँ गएर भिडियो सिडियो बनाएँ। अनि त्यहाँनिरको हाकिमले चाहिँ त्यहाँको बोस चाहिँ केटी रहेछ क्या, यहीँको केटी रहेछ। अनि त्यो चाहिँ उसको हस्बेन्ड चाहिँ नेपाली हो अरे, बुढो चाहिँ।
अनि त्यहाँको भिडियो पोस्ट गर्न पाउँदैनस् भनेर कुराकानी गर्यो। मैले यताउति यस्तो यस्तो हो भन्यो भने मिल्दैन भन्ने कुराकानी गरेँ। त्यसपछि भिडियो डिलिट गर्नु भनेर भने ताकि एकजनाले भिडियो डिलिट गरिदिएँ मैले। अनि खासमा आजको भिडियो चाहिँ मैले त्यहाँनिर इन्डिङ गरिदिएको थियो। अब उनीहरूलाई समस्या हुन्छ भने किन पोस्ट गर्ने त भनेर अनि सोध्दै चाहिँ आइरहेको थिएँ। के भयो एकैछिन यार। अहिले चाहिँ यहाँनिर मैले साइकल उठाएर यतातिर फर्काएर राखेको छु, सबै रेडी गरिसकेँ मैले होइन। अहिलेसम्म खासै त्यस्तो केही त देखिएको छैन। अब अलिकति यतातिर चाहिँ प्रेसर भएको हो कि जस्तो लाग्यो फेरि मलाई होइन। आजको यो एक्सिडेन्टबाट चाहिँ मैले एकदम सिकेको कुरा भनेको चाहिँ इन्सुरेन्स चाहिँ गरेर हिँड्नुपर्ने रहेछ। अब म नेपाल फर्केँ भने चाहिँ इन्सुरेन्स गरेर मात्र अर्को चरणको यात्रा सुरु गर्छु। आज चाहिँ मेरो पुरै यो मुख सुख पुरै यो बङ्गारा सङ्गारा सबै भाँचिन्छ होला क्या, दाँत सात होइन। किनकि म एकदम डेन्जरै हो क्या। कसरी कसरी म फुत्तै साइकल छोडेर भाग्थेँ क्या त्यहाँनिर। अहिले चाहिँ म यो हाइवेको पनि भित्रको गाउँतिरको बाटोहरू हिँडिरहेको छु। यहाँनिर चाहिँ मलेसिया 16 किलोमिटर भनेर लेखाएर रहेछ, हेर्न सक्नुहुन्छ होइन। सायद मलाई जहाँसम्म लाग्छ त्यो पर पुरै त्यो डाँडाहरू देखिरहेको, पुरै त्यो माथि पुरै देखिरहेको त्यो चाहिँ सायद मलेसिया नै हुनुपर्छ है। अहिले चाहिँ म थाइल्यान्डमै छु। अब यहाँबाट चाहिँ त्यही 16 किलोमिटर गयो भने चाहिँ ठ्याक्कै मलेसिया प्रवेश गर्न सकिने रहेछ होइन। आज त पुरै जङ्गलै जङ्गलको बाटो छ के, उतातिरबाट माथितिरबाट पनि जाने बाटो रहेछ त्यो 22 किलोमिटरको। तर म माथि अहिले उकालो लागेर यताबाट घुमेर आएको, यताबाट नै फेरि उकालै छ जस्तो लाग्यो क्या। यता नि जङ्गल छ, यता नि जङ्गल छ। थाइल्यान्डबाट मलेसिया जाने बाटो यस्तो छ, तर जे पनि बाटो चाहिँ बवाल छ है। वरिपरि पनि फुलहरू फुलेका छन्। तर मलाई आज कहाँबाट कहाँबाट मैले खत्रै काम गरिरहेको छु जस्तो फिल भयो क्या मलाई आज। एक्कासी क्या त्यो मलेसिया 22 किलोमिटर त्यो लेखेको देख्ने बित्तिकै त्यस्तो फिल भयो क्या मलाई यार। कुनै समय म पनि काम गर्नको लागि मलेसिया जानु पर्ला भन्ने सोचेको थिएँ क्या, धेरै पटक सोचेको थिएँ क्या रोजगारीको लागि आउनु पर्ला भनेर। तर म मलेसिया यसरी साइकलमा नै घुम्नको लागि जाँदैछु भनिसके पछाडि आमामामा यत्रो ठुल्ठुलो ट्रकहरू यो सायद थाइल्यान्डबाट मलेसिया सामान लिएर जाँदैछन् है यो ठुल्ठुलो ट्रकहरू होइन। बाटो यस्तो बवाल छ कि यति धेरै लोभ लाग्दो छ कि थाइल्यान्डमा पहिलोपटक मैले यस्तो बाटो देखिरहेको छु क्या, गाउँतिरको बाटो। यतातिरको घरहरू यस्तो छ। जाँदा जाँदै थाइल्यान्डलाई धेरै धेरै माया छ। यहाँनिर चाहिँ पुरै यो दमकलले पानी हाल्दै हिँडिरहेको रहेछ के, क्या पुरै फोर्सले हानी रहेछ। यति यो पानी हालेन भने त पुरै यो धुवाले त पुरै मारिनेछ, धुवा यो धुलोले त होइन। अब चाहिँ यहाँबाट चाहिँ आफ्नो पेटको पूजा नगरिकन जान सकिँदैन भन्ने चाहिँ भइसके पछाडि म चाहिँ यहाँ बसेको छु होइन। मलाई यो खानेकुराहरू चाहिँ सबै अघि नै त्यो कारखानामा चाहिँ त्यो मैले भिडियो सुट गरेको थिएँ, अनि त्यो भिडियो डिलिट गर्न लाउनु भयो। त्यो भिडियो अझै पनि त्यो रिसाइकल पिनमा चाहिँ छ है यहाँनिर मसँग होइन। अनि भिडियो डिलिट गरेको देखाइसके पछाडि जुन त्यो दिनुभएको भनेर भनेको थिएँ नि खानेकुराहरू, यो चाहिँ त्यो खानेकुराहरू दिनुभएको चाहिँ यिनै हुन् होइन। यहाँनिर चाहिँ पाउरोटी रहेछ, अनि यो पनि छ, अनि पानी पनि छ, अनि यो चाहिँ पेप्सी छ होइन। अनि त्यसपछि यो चाहिँ थाहा भएन है, यो चाहिँ सायद इनर्जी ड्रिङ्क हो जस्तो लाग्यो मलाई। यहाँनिर यिनीहरूकै लोकल भाषामा लेखेको छ, के हो थाहा छैन, तर यो पनि म एकपल्ट टेस्ट गरिहेर्छु। गर्मी भएर पनि मर्न लागिसकेँ होइन, पुरै आलास तालास भइरहेको छ क्या म, इनर्जी नै छैन। अब यो कोकहरू यो खाइसके पछाडि चाहिँ आउला। अहिले चाहिँ यहाँनिरको ठ्याक्कै कति बज्यो भने 3 बज्न लाग्यो है ठ्याक्कै। यो चाहिँ खासमा हाम्रो नेपालतिरको यो रेडबुल जस्तै हुने रहेछ क्या, यसको फ्लेभर यसको स्वाद होइन, एकदम बबाल इनर्जी दिन्छ ल यसले। काठमाडौँ काठमाडौँ, उहाँले चाहिँ मलाई नेपाल काठमाडौँ भनेर भन्दै हुनुहुन्छ कि होइन, पुरै बुढो बा हुनुहुँदो रहेछ। Kathmandu our capital city. उहाँलाई मलाई के दिनु लागेको जस्तो त लागिरहेछ, तर हो कि होइन होइन, आफैले लिएर जान लाग्नु भएको जस्तो लाग्यो। सो खाइरहेको छु पाउरोटी। मैले उहाँलाई सोधेको होइन, यो केराहरू त्यहाँ केराहरू छ कि त्यो केराहरू बेच्न राख्नु भएको भनेर सोधेको। Yeah okay, yeah okay, thank you so much, thank you.
मरे यो केराहरू त यहाँनिर यो चराहरू छन् नि क्या, यहाँनिर यो चराहरूलाई को दिनको राखेको अरे क्या। अब म अर्को चरा बनेर खाइदिनु पऱ्यो यो केरा चाहिँ। Thank you very much. खपन खप। Oh yeah. Okay. This is my YouTube video. Okay, thank you. आज चाहिँ म एउटा यहाँनिर वातमा बस्न आएको छु। आज चाहिँ म यहाँ थाइल्यान्डमै बस्दैछु। यति बेला चाहिँ ठ्याक्कै 4:30 भएको छ। Yeah, this cycle is room. Yeah, okay, thank you. मैले उहाँलाई सोधेको यो साइकल चाहिँ भित्र लान मिल्छ कि मिल्दैन भनेर उहाँले हुन्छ भनिसक्नु भएको छ। भित्र लिएर जाँदैछु म यो साइकल। यहीबाट अर्को म भए कस्तो ट्रान्सलेटमा गर्दै कुराकानी गर्नुहुन्थ्यो।